My dear class 7 Nepali group, अस्ति 21 तारिक मात्र सकिएको हाम्रो अनलाइन एक्जाम पछि सुरु हुन लागिरहेको आजको प्रथम अनलाइन क्लासमा म तिमीहरू सबैजनालाई न्यानो स्वागत जनाउँदछु। Welcome back to our normal online class. So I hope you have already enjoyed 3 days break nicely. Let's start our online class. र आजको अनलाइन क्लास आजदेखि सुरु हुन लागिरहेको हाम्रो अनलाइन क्लासको विषय छ कविता परोपकार। अस्तिको पालिको कविता थियो आमाको पुकार। त्यहाँदेखि यता हामी निरन्तर कविता मात्र गर्दै आइरहेका छौँ र आजको कविता हो परोपकार। अब यो कविता सिक्दाखेरि पढाउँदाखेरि पनि ध्यान दिनुहोला। सुरुमा म कविताको शीर्षक तिमीहरूलाई बुझाइदिन्छु, त्यसपछि कविता पाठ डल्लै कविता होइन, तर आज हामी प्रथम पद्यांश फर्स्ट स्ट्यान्जा मात्रै गर्नेछौँ र फर्स्ट स्ट्यान्जा म कविता पाठ रिडिङ गरेर सुनाइदिन्छु, जसमा कि तिमीहरूलाई पनि पढ्न सजिलो होस्। अब त्यसपछि पढिसकेको पद्यांशबाट कठिन शब्दहरूको अर्थ बुझाइदिनेछु। कठिन शब्दहरूको अर्थपछि म एक्सप्लेनेसन यानि व्याख्यान दिएर आजको प्रथम पद्यांश म तिमीहरूलाई बुझाउँदैछु। र सुरुमा यो परोपकार कविता सुरु गर्नुभन्दा अघि म परोपकार कविताको कवि सिद्धिचरण श्रेष्ठको छोटो परिचय म तिमीहरूलाई दिँदैछु, किनकि कवि परिचय तिमीहरूको किताबमा छैन, एकदमै जान्नुपर्ने कुरा हो। त्यसै कारण कविको कवि परिचय। कवि सिद्धिचरण श्रेष्ठको जन्म नेपालको ओखलढुङ्गा भन्ने ठाउँमा विक्रम सम्वत 1969, विक्रम सम्वत यो नेपाली क्यालेन्डर अनुसार विक्रम सम्वत 1969 1969मा भएको थियो भने उहाँको मृत्यु विक्रम सम्वत 2048 यानि विक्रम सम्वत 2048मा भएको पाइन्छ। र कवि सिद्धिचरण श्रेष्ठलाई हामी विशेष गरी कस्तो कविको रूपमा चिन्न सक्छौँ भन्दा कवि सिद्धिचरण श्रेष्ठलाई हामी विशेष रूपले क्रान्तिकारी कविको रूपमा हामी चिन्न सक्छौँ। क्रान्ति भन्नाले युद्ध मात्र नसम्झिनु, क्रान्ति भन्नाले ठुलो आम परिवर्तनलाई पनि क्रान्ति भनिन्छ। र नेपाली साहित्य, नेपाली भाषा साहित्यमा आम परिवर्तन ल्याउन चाहने र ल्याउने क्रान्तिकारी कविको रूपमा हामी कवि सिद्धिचरण श्रेष्ठलाई चिन्छौँ भने दोस्रो चाहिँ कवि सिद्धिचरण श्रेष्ठलाई हामी एकदमै राष्ट्रवादी कविको रूपमा पनि हामी चिन्न सक्छौँ। आफ्नो राष्ट्र, आफ्नो देशप्रति आफ्नो आस्था, भक्ति, श्रद्धा देखाउने कवि हुनुहुन्छ कवि सिद्धिचरण श्रेष्ठ। यसै प्रकारले कवि सिद्धिचरण श्रेष्ठ जातीयतावादी कवि पनि भनेर हामी चिन्न सक्छौँ। उहाँ जातीय कविको रूपमा पनि एकदमै प्रसिद्ध हुनुहुन्छ। र यसरी कवि सिद्धिचरण श्रेष्ठको छोटो परिचयपछि अब परोपकार कविताको शीर्षक यहाँ तिमीहरू सबैजनालाई म बुझाइदिँदैछु। अब परोपकार यानि यो परोपकार शब्दलाई दुई टुक्रा गरेर म तिमीहरूलाई बुझाउँदिनँ, सोझो सिधै परोपकारको अर्थ बुझाइदिँदैछु। परोपकारको अर्थ हो अर्काको भलाइ, आफ्नो मात्र होइन, अर्काको भलाइ, अर्काको राम्रो काम गर्नुलाई परोपकार भनेर भनिन्छ। परोपकार। अब कविताको शीर्षकपछि म कविताको प्रथम पद्यांश फर्स्ट स्टान्जा पढ्न लागिरहेको छु। सायद तिमीहरू सबैजना आफ्नो आफ्नो हातमा किताब लिएर बसेको छौ भन्ने म विश्वास गर्दछु। नानीहरू हो, please take out page number 21, 21 पृष्ठ सङ्ख्यामा हामी पाउँछौँ कविता परोपकार। अब म कविता पाठ गर्न लागिरहेको छु। परोपकार, कवि सिद्धिचरण श्रेष्ठ। परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। फेरि पढ्दैछु दुई लाइन। परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। परोपकार यान हो मनुष्य माथि चढ्नुको, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको।
परोपकार ज्ञान हो मनुष्यमाथि चढ्नुको, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको। कति मिठो यो लागि मलाई त पुरा मनपर्छ। यो चार लाइन फेरि पढ्दैछु है। परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो, परोपकार ज्ञान हो मनुष्यमाथि चढ्नुको, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको। अब कविताको शीर्षकपछि कविताको प्रथम पाठ पनि पढिसके। अब कविता यो प्रथम पद्यांशभित्र पढ्ने कठिन शब्दहरूको अर्थ म बताइदिँदैछु। रेडी? परोपकारको अर्थ मैले बताइदिइहालेँ, अर्काको भलाइ। अब कर्म, कर्म भनेको काम हो। तर यो कवितामा कर्म शब्दको अर्थ चाहिँ यस्तो काम बुझ्नु पर्यो जुन कामहरू हामी दैनिक रूपमा गरिरहन्छौँ, यो कामहरू होइन, तर हामी मानिस भएर मानिस जातिको भलाइ हुने काम कर्म। त्यो कर्म, त्यो काम जुन कामले चाहिँ हामीलाई पुण्य प्राप्त हुन्छ, त्यो कर्म, त्यो काम बुझाइन्छ कर्म। अब मनुष्य भनेको त हामी मनुष्य जाति भइहाल्यो। त्यसपछि खास, खास भनेको विशेष, थुप्रै विषयहरूमध्ये एउटा खास विशेष। अब मनुष्यमाथि चढ्नुको, यो मनुष्यमाथि चढ्नुको यो कविताको व्याख्यान दिँदा म बताइदिन्छु। ज्ञान, ज्ञान भनेको नलेज अङ्ग्रेजीमा भन्छौँ भनेदेखि अब हामीलाई थाहा भइसकेको कुरो हो। पहिलो पद्यांशभित्र पर्ने कठिन शब्दहरूको अर्थ बुझाइदिएँ। अब कविता यो प्रथम पद्यांशको व्याख्या म एक लाइन पढिदिन्छु, त्यो एक लाइनको व्याख्या दिँदै जान्छु। अब हेर्नु, परोपकार धर्म हो, परोपकार कर्म हो। धर्म, हामीले धर्मको काम गर्नुपर्छ अनि धर्मको काम कर्म गरेर हामीले पुण्य प्राप्त गर्न सक्छौँ भन्ने ज्ञान हामी हाम्रो धर्मशास्त्र हुँदै पाउँछौँ। अब परोपकार यस्तो किसिमको काम हो, अर्काको भलो गर्नु चाहिँ यस्तो काम हो जुन काम हामी धर्मको रूपमा देख्न सक्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो यात्री कवितामा के भनेका छन् भनेर भन्दा, हामी मानिस जाति भएर मानिस जातिकै सेवा गर्नुभन्दा ठुलो धर्म अरू छैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्छन् भने हामी मानिस भएर मानिस जातिको सेवा धर्म कर्म गर्नु नै सबैभन्दा ठुलो धर्म हो भनेर हामी हाम्रो आफ्नो आफ्नै धार्मिक शिक्षाहरूबाट पनि यो ज्ञान हामी पाइरहेका हुन्छौँ। परोपकार धर्म हो, परोपकार कर्म हो। अर्काको भलाइ गर्नु चाहिँ धर्मको काम गर्नु हो, परोपकार कर्म हो। हामीले गर्ने कामहरूमा सबैभन्दा ठुलो कर्म चाहिँ परोपकार हो। परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। हामी मानिस जाति हौँ, मानिस जाति भएर मानिस जस्तो जिउन सक्नुपर्छ। अर्को तरिकाले भन्नु हो भने we are human and we must have humanity in us. हामी मानव हौँ र हामीमा मानवता हुनुपर्छ। अनि हामीमा भएको मानवता हामी के माध्यमद्वारा देखाउन सक्छौँ भन्दा, हामीले हामीमा भएको मानवता हामी आफ्नो कामद्वारा मात्र देखाउन सक्छौँ। अब कवितामा परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। हामी मानिस भएर मानिसको सेवा गरेर नै हामी मानिस जस्तो हुन सक्छौँ भनेको चाहिँ परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। परोपकार यान हो मनुष्यमाथि चढ्नुको। मैले अघि भने हामी मानव हौँ, हामीमा मानवता हुनुपर्छ। अब कुरो आयो मनुष्यमाथि चढ्नुको। यान भनेको वाहन। हामी सडकमा कुद्ने वाहन देख्छौँ, गाडी, के भन्छ, आकाशमा उड्ने वाहन देख्छौँ, हवाई जहाज इत्यादि। तर यहाँनिर परोपकार यान हो, वाहन हो, परोपकार वाहन हो। तर कस्तो वाहन, कस्तो माध्यम हो? यान भन्नाले माध्यम बुझ्नु पर्यो। परोपकार यस्तो माध्यम हो जुन माध्यमद्वारा चाहिँ हामी मनुष्यमाथि चढ्छौँ, यानि हामी आफ्नो हामीमा भएको मानवता प्रकट गर्न सक्छौँ, देखाउन सक्छौँ। परोपकार वाहन हो, परोपकार त्यो माध्यम हो। यो भन्छन् कवि। परोपकार नै यस्तो माध्यम हो जुन माध्यमद्वारा हामीले आफ्नोमा भएको मानवता देखाउन सक्छौँ। परोपकार ज्ञान हो मनुष्यमाथि चढ्नुको। बुझ्यो? अब अन्तिम, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको ज्ञान। हामी मानिस जाति भएपछि हामीमा प्रत्येक कुरोको ज्ञान हुनुपर्छ। हामीले ज्ञान हासिल गर्नै पर्छ, गर्नुपर्छ। र हामीले हासिल गर्ने ज्ञानहरूमध्ये सबैभन्दा मुख्य ज्ञान एउटा परोपकारको ज्ञान हो। र कवि भन्छन्, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको। मनुष्य सर्वश्रेष्ठ प्राणी, प्राणीहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ मनुष्य हुन् भने मनुष्यले मात्र सिक्नुपर्ने ज्ञान चाहिँ अर्काको भलाइ गर्नु हो, यानि परोपकार गर्नु हो। यसरी पहिलो पद्यांश मैले पढाइसकेँ। अब म फेरि तिमीहरूको रिक्यापिचुलेसनको लागि एकपल्ट पढिदिँदैछु। परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास भन्नु हो, परोपकार ज्ञान हो मनुष्यमाथि चढ्नुको, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको। यो पद्यांश मैले आज तिमीहरूलाई बुझाइदिएको छु। My dear student, जतिपल्ट तिमीहरू स्कुलको यो अफिसियल युट्युब च्यानल खोल्नु बित्तिकै यो भिडियो क्लासहरू हेर्न थाल्छौ, please don't forget give a call to your friend. एकजना साथीहरूलाई कल गर्नु र भन्नु, मैले त खोलेँ है, भिडियो हेर्न थालेँ है। एन्ड उसले पनि अर्कोलाई कल गर्नु, मैले पनि हेर्न थालेँ है। यसरी एक कान दुई कान मैदान होइन, तर एक कान दुई कान र सबैजनाले एकसाथ गरौँ काम। एक काम दुई काम मैदान, सबैजना एक मुष्ट भएर यो सबैले भिडियो हेर्नु र सिक्नु। अर्को पालि हामी दोस्रो पद्यांशदेखि अघि बढ्नेछौँ। त्यतिन्जेलसम्मको लागि आजको क्लासबाट बिदा।